त्यही भएर ढुक्क भएर बस्नुहोस्। अस्ति गवाई यस्तो लिएर आउनुभएको थियो घरमा, मेन पावरमा एप्लाई गरेको 2 वर्ष भएको रहेछ। श्रीमान डिप्रेसन भएर घर परिवारै छुटेर बस्नु भएको रहेछ। जब यो मिलन चोकमा आएर जुट्नुभयो, आएको जुटेको 4-5 महिनै नभइकन उहाँको 2 वर्षको भिसा पनि लागेछ। श्रीमान कहाँ हुनुहुन्थ्यो थाहा पत्तो थिएन। त श्रीमान पनि घरमा आएर म दुईटा बच्चा सँगालेर बस्छु, तिमी राम्रोसँग बाहिर जाऊ है भनेर जुन उहाँले यहाँ गार्मेन्टमा काम गर्नुहुन्थ्यो त्यही गार्मेन्टको लागि 2 वर्षको लागि भिसा लागेर म्याम हजुर मेरो 11 बजेको फ्लाइट छ भनेर अस्ति बेलुका उठ्नुभयो। श्रीमान आउनुभएको भए उठेर सबैलाई नमस्कार गरिदिनुहोस्। गवाई बताउनै पाइनँ म्याम, मेरो परमेश्वरले यस्तो काम गरिदिनु भयो भनेर म्यामले गवाई बताएर जानुभयो। त हिजो पनि हामी यता कार्यक्रममा आउन लागेको थियौँ साउदीको लागि रे। जब यहाँ जुट्नुभयो तब म्याम मेरो भिसा लाग्यो, म बाहिर जान लागेको, कता हुनुहुन्छ, म भवन जान लागेको छु, मेरो दिउँसोको 11 बजेको फ्लाइट छ, म घरमै आउँछु म्याम भन्नुभयो। घरमै आउनुभयो, विदाई गरेर पठाइदिउँ। म्याम हजुर कतै आउनुभएको छ भने उठेर नमस्कार गरिदिनु होला। हजुरको सर हिजो जानुभएको थियो, हजुर घरमा आउनुभएको थियो सरलाई लिएर। होइन, यो मेन पावर यस्तो छ कि परमेश्वर जब आँट टेक्नुहुन्छ गवाई पनि बताउन पाउनुहुन्न। हामी गवाई बताउन पाएन, हाम्रो गवाई बताइदिनु है म्याम भन्दै जानुहुन्छ। त यो कसले गरिदिनु भएको छ त? परमेश्वरले गरिदिनु भएको छ। मैले गरेको होइन, सर हजुरले गर्नुभएको होइन। हजुरले पनि हामीमा सरमा ममा भर पर्नुभयो भने यो काम हुँदैन। हामी पनि मनुष्य हौँ, तपाईँहरू जस्तै हौँ, केही जान्दैनौँ, तर हामीले परमेश्वरमा भर पर्यौँ भने नभएका काम, नमिलेको व्यवहार, नसुल्झेको घर परिवार छ भने परमेश्वरका वचनले अहिले भर्खरै सोल्टाइदिनुहुन्छ। रिताले भन्नुभयो, म्याम म त उठ्नै सक्दिनँ, मेरो खुट्टा भाँच्यो, म टोयलेटमै छु, तरकारी धेरै लाएको छु। हामी के गर्छौँ, बेला बेलामा भटभट गरिहाल्छौँ के कसलाई खोजेर जिम्मा लाउनु भन्नुभयो, कसैलाई जिम्मा लाउनु पर्दैन, जुरुक्क उठ्नु, परमेश्वरले काम गर्नुहुन्छ। खुट्टा भाँचेकै छैन, भाँचेको विश्वास तपाईँलाई कसले गर्नु भन्यो? तपाईँ शक्ति भएको विश्वास गर्नु। उठ्नु भनेको बोल्दा बोल्दै उठेर अहिले गवाई बताउनु भयो नि, म हिँडेर ठमठम्ती हिँडेर म आफैले काम गर्ने सक्ने योग्यको परमेश्वरले काम गरिदिनु भयो। यहाँ आएर अरू केही खोज्नु पर्दैन, नराम्रा सोच, नराम्रा विचार, नराम्रा बानी, अनि त्यसको राम्रो भयो, त्यसको भन्दा डबल मेरो राम्रो होस् भनेर हामीले माग्न थाल्यौँ भने त्यो अलिअलि भएको आशिष पनि भुल्न पर्छ। पिता मेरो यति धेरै आशिष छ, यो मेरो भन्दा पनि डबल आशिष उहाँलाई दिनुहोस् है भनेर हजुर हामीले माग्यौँ भने हामीलाई पनि हुन्छ र उहाँलाई पनि हुन्छ हजुर। त अघि म्यामले गवाई रुँदै बताउनु भयो, त्यो बच्चा जब 4-5 महिनाको कतिको पेटमा थियो, त्यो बच्चाको पुरै किडनी नै तयारी नै नभइसकेको बच्चालाई त्यो बच्चा तुरुन्तै फाल्नुहोस् भनेर आउनु भएको थियो। यो बच्चा फाल्नै पर्दैन, बच्चा राम्रो छ भनेर ग्यारेन्टी दिएर तब बच्चा जन्म्यो। अहिले 2 वर्ष 1 वर्ष कतिको भयो। जब फेरि हस्पिटल लिएर जानुभएछ, गइसकेपछि त्यो बच्चाको दुइटै किडनी छैन, तयारी छैन, राम्रो छैन, हुँदै हुँदैन, भर्ना गर्नु, अपरेसन गर्छौँ तैपनि भयो भने मात्रै भन्नुभएको रहेछ। रुँदै रुँदै फोन गर्नुभयो, मैले चिनिनँ, घरमै लिएर आउनुभयो, हस्पिटलबाट सोझै घर लिएर आउनुभयो। त रिपोर्टमा खराब होला, तर बाबुको किडनी दुइटै तयार छ, यो हुनु हुँदैन, लैजानुहोस् फलोमा केही फरक पर्दैन। त मैले मेरो पितासँग विश्वास गरेको थिएँ, मागेको थिएँ, माग पाउने छौ, खोजा भेट्टाउने छौ भन्नुभएको छ। पिता मैले गवाई मागेको छु, सन्चो मागेको छु, औषधि मागेको छु, उपचार मागेको छु, तपाईँसँगै मागेको छु। पिता यो बच्चा तयार गर्नुहोस् है, गवाई रेडी गर्नुहोस् है भनेर सँगै गरेर पठाएको थिएँ। बाबुलाई उठेर सबैलाई देखाइदिनु म्याम हजुर। त अघि भन्नुभयो रिपोर्ट नर्मल आयो, अपरेसन गर्नु पर्दैन, किडनी दुइटै तयारी छ। त्यो कसले गरिदिनु भयो? परमेश्वरले गरिदिनु भएको। पहिला पेटमै हुँदा लान खोजेको थियो शैतानले, त्यो बेला नि जोगाउनु भयो परमात्माले। जब ठुलो हुँदै गइसकेपछि पनि उसले पल पल तडपाउन आउँछ, त्यो बेला उसले तडपाउन आउँदाखेरि परमेश्वरलाई छोडिदिने। पिता यो बच्चा, यो सृष्टि, यो रचना मेरो माया मात्रै हो, म माध्यम मात्रै हो, तपाईँको हो पिता, म त केही पनि जान्दिनँ है, मलाई चलाउने, मलाई बनाउने मेरो पिता, मैले तपाईँलाई चिने, तपाईँलाई जाने, तपाईँलाई सुम्पे, मैले तपाईँलाई धन्यवाद गर्छु परमात्मा, मसँग केही छैन, जे हुन्छ तपाईँको एदामनीको हुन्छ है भनेपछि परमेश्वरले के गर्नुहुन्छ? असल असल चिज दिनुहुन्छ, तयारी बनाइदिनुहुन्छ। अनि हामीले तयारी मन बनायौँ भने आज तयारी भएनौँ र हजुर भइसक्यौँ, दिइसक्नुभयो परमेश्वरले। अनि यस्तो परमेश्वरको लागि हामीले के गर्नुपर्छ?